सुकिरहन्छ, काग कराइरहन्छ, पिना सुकिरहन्छ। काम हाम्रो चालु चालु, काम चालु, काम चालु है।
छ र देखिराख्नु भएको छ हजुरले प्रत्यक्ष रूपमा पनि देखिराख्नु भएको छ यसरी काम भइरहेको छ। जस्तै यो कार्यालय हजुरलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र निर्माण कार्य यसरी भइरहेको छ र पक्कै पनि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो चाहिँ श्रमबाट बनिएको यो ड्रेन, जस्तै हजुरहरू समक्ष यो श्रमबाट बनिएको यो श्रमलाई श्रम अभियान मेयर हर्क साम्पाङज्यूले सुरु गर्नुभएको यो श्रम अभियान र उहाँले यो एउटा ड्रेन, जस्तै यो ड्रेनमा लगभग अब स्थानीय सरकारले कति खर्च लगाएर यो बनाउनुहुन्थ्यो भने पक्कै पनि उहाँलाई एक रुपियाँ बिना र एक रुपियाँ बिना र एउटा श्रम यहाँ जनताहरूलाई चाहिँ यो श्रमले निर्माण गर्नुपर्छ भन्ने भनाइले गर्दा उहाँले एउटा श्रम अभियान चलाएर यो चाहिँ धेरै लाख लाग्ने यो जस्तै यो हाम्रो ड्रेन उहाँहरूले एउटा श्रम गरेर एक रुपियाँ खर्च बिना यसरी निर्माण गरिसक्नु भएको छ। र पक्कै पनि हजुरहरूलाई यो निर्माण कार्यलाई के भन्न चाहनुहुन्छ र जस्तो भन्न चाहनुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हुन त मान्छे भएपछि एउटा राम्रो र एउटा नराम्रो पक्ष पनि हुनसक्छ र हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि मेयर हर्क साम्पाङज्यू पनि उहाँ आफै पनि यसरी श्रममा अगाडि बढ्नुहुन्छ र उहाँले आफै पनि एउटा श्रम गरेर पसिना बगाएर यो देशलाई बनाउनुपर्छ भन्ने उहाँको धारणाले तपाईँहरू समक्ष के लाग्छ उहाँको धारणा र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर पनि यो भिडियोलाई तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र यदि यो भिडियोलाई राम्रो लागे सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पर्ने नीति मात्रै बनाउँदै बस्नुपर्ने भन्नुहुन्छ, तर म चाहिँ यस्तो साइडमा छु है। र नीति चाहिँ होइन, अहिलेका हाम्रा दलहरूको नीति चाहिँ के रहेछ, पार्टीहरूको नीति भन्दाखेरि कहीँ नभएको बाठाहरूको नीति चाहिँ विदेशबाट ऋण लिने होइन, एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, अब कता हुन्छ होइन, तपाईँको चाहिँ नि अनुनय विनय गरेर बिन्ती रिसाएर दुनियाँ धाएर ऋण लिने, अनि त्यो ऋण सहितको होइन ठेक्कामा चाहिँ कमिसन खाएर, त्यो पनि फेरि होइन कमिसन खाएर विभिन्न किसिमको चाहिँ भ्रष्टाचार गरेर तपाईँको चाहिँ नि ठेक्का लगाउने, अनि त्यो ठेक्काबाट भएको काम मात्रै काम भन्ने रहेछ। तर त्यसलाई चुनौती दिँदै यसरी श्रमबाट, श्रमदानबाट गरिरहेछ। अब यो भनेको चाहिँ हाम्रो चाहिँ नि नारायण पथको ट्रेन तपाईँलाई थाहा छँदैछ, तलबाट लिएको हो होइन, यसरी भइरहेको छ। र यसमा चाहिँ अब हामीले के गरिरहेछौँ, आज पनि अब श्रमदान हुँदैछ होइन। यसमा चाहिँ यो माल मिटर मात्रै, नगरपालिकाको माल मिटर होइन, माल मिटर भनेको यो त सिमेन्ट जुन श्रमदाताले ल्याउन सक्दैन होइन, जो श्रमदातासँग छैन, र बालुवा गिट्टी, जो चाहिँ बालुवा गिट्टी त हुन त श्रमबाट हामीले चालेर निकाल्दा पनि हुन्थ्यो, तर त्यो चाहिँ हामीले चाहिँ यहाँ गरिरहेका छैनौँ। र यी कुराहरू चाहिँ सामग्री जुन छ त्यो चाहिँ हामीले किने हो होइन नगरपालिकाबाट। र यो सेटिङको लागि होइन, सेटिङको लागि यो चाहिँ नि जुन छ यसका लागि चाहिँ हामीले चाहिँ पछि केही हदसम्मको ढुवानीका कुराहरू छन्, यसको भुक्तानी दिन्छौँ होइन। अरू चाहिँ श्रमबाट हाम्रो हुन्छ। र यति म्यासिभ काम हुन्छ, यहाँले देखिराख्नु भएको छ। अब एकछिनमा हाम्रो यहाँनिर सयौँको सङ्ख्यामा उपस्थिति हुन्छ र हामी फेरि नै नाच्दै र गाउँदै काम गर्छौँ र यसरी हामी लागिरहेछौँ। त्यो बुझ्नका लागि म आग्रह गर्दछु। र यसरी बनाउने कामलाई होइन, श्रमदानको कामलाई चाहिँ व्यापक रूपमा होइन जनताको साथ पनि छ र यसरी चाहिँ काम गर्छ होइन।
जनतालाई देशसँग जोड्ने नीति पो नीति हुन्छ त हौ। कता विदेशी ऋण लिएर चाहिँ होइन खाने कुरालाई चाहिँ अथवा ठेकदारले गर्दा मात्रै हुने काम भन्ने नीतिलाई चाहिँ तपाईँको हाम्रो चुनौती पनि छ। अब त्यो खालको शैली चेन्ज गरेर अब हामी अर्कै शैलीमा लागिसक्यौँ, देश त्यता लागिसक्यो र यही हो मेरो भिजन। यो मेरो भिजनमा हिँड्नुपर्छ देश, यति हो। म अर्को कुरा जान्दिनँ केही पनि।
धरान 10 नारायण पथको ड्रेनको तपाईँहरूमा हामीले प्रत्यक्ष रूपमा देखाइरहेको छौँ र पक्कै पनि यो भिडियो हजुरहरू समक्ष, यो एउटा भिडियो पक्कै पनि हजुरहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। मेयर हर्कराज साम्पाङज्यूले चाहिँ श्रम गरेर बनाउनु भएको यो ड्रेन र यसमा लगानी गर्दाखेरि चाहिँ धेरै जान सक्छ, तर यो चाहिँ एउटा उहाँहरूले श्रम गरेर यसरी ड्रेन बनाउनु भएको छ र पक्कै पनि हजुरहरूलाई उहाँको कार्य र उहाँको यो कामलाई के भन्न चाहनुहुन्छ, हजुरले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हजुरहरू समक्ष मैले प्रत्यक्ष रूपमा यो भिडियो तपाईँहरू समक्ष देखाइरहेको छु र पक्कै पनि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो चाहिँ धरानको 10 नारायण पथमा रहेको छ र देखिराख्नु भएको छ हजुरहरूले यो भिडियो। पक्कै पनि यतिका ड्रेन, यस्तो राम्रो ड्रेन बनिरहनु भएको छ र पक्कै पनि यो ड्रेन चाहिँ एउटा पैसाको बजेटको लगानी नभएर एउटा हामी जनताले बनाएर जनताले गरेको श्रमबाट बनिएको एउटा निर्माण हो र जस्तै यस्ता निर्माणहरू भइरहेको छ र हजुरहरूलाई उहाँलाई के भन्न चाहनुहुन्छ, पक्कै पनि हुन त उहाँको एउटा नराम्रो कमजोरीहरू पनि हुनसक्छ, तर राम्रो कमजोरीहरूलाई पनि हजुरहरूले फलो गरेर सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हजुरहरूले देखिराख्नु भएको छ यो मेयर हर्कराज साम्पाङज्यूले बनाउनु भएको यो ड्रेन पक्कै पनि यसमा लगभग हामीले प्रदेशबाट बजेट ल्याउनु पर्यो भने यो बजेटलाई धेरै लाग्न सक्छ, तर लगभग नभएको पनि यसमा यो ड्रेनमा हामीले नेपाल सरकारको सम्पत्ति लगभग यसमा 10-15 लाख पनि लाग्न सक्ने सम्भावना हुन्छ। तर यहाँ चाहिँ एक रुपियाँ बिना एउटा देश विदेशबाट एउटा सपोर्ट गरेर अनि यो एउटा श्रम अनि जनताहरू मिलेर बनाएको यो श्रम गरेर बनाएको यो कार्यलाई हजुरहरूलाई के भन्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ, जस्तो भन्न चाहनुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हजुरहरूले भिडियोलाई राम्रो लागे भिडियोलाई सेयर पनि गरेर संसार समक्ष पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हजुरहरू समक्ष यस्ता यस्ता भिडियोहरू म पक्कै पनि ल्याउने नै छु र यस्तो नयाँ नयाँ भिडियोहरू हेर्नका लागि भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस्ता यस्ता भिडियोहरू म आगामी दिनहरूमा पनि ल्याउने नै छौँ र पक्कै पनि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त्यो है कता कता हो श्रमदाताहरू आउनुहोस् है।
किला गाड्नुपर्छ है यो।
किला गाड्नुपर्छ। खुकुरी चाहिन्छ? छ खुकुरी? ठिक छ, केही छैन, बनाइहाल्नु। यस्तो छ मित्रहरू हाम्रो सुरु हुन आँट्यो है, सुरु हुन आँट्यो है, हाम्रो भयङ्करको काम सुरु हुन आँट्यो, भयङ्करको काम सुरु हुन आँट्यो, भयङ्करको काम सुरु हुन आँट्यो होइन। काग कराइरहन्छ पिना सुकिरहन्छ, काग कराइरहन्छ पिना सुकिरहन्छ। काम हाम्रो चालु चालु, काम चालु, काम चालु है। मैले त्यो भनेको कुरा सुनाएँ त्यहाँ, त्यही कुरा ल है। सुन भन्यो भन्यो नि अहिले मैले भनेको कुरा आफूले राख्ने हो, यस्तो भित्र राखे बस्ने।
र यसरी हाम्रो नमस्ते, ल आउनु ढुङ्गा बोक, आइहाल्नु ल ल ल ल। यसरी चाहिँ नि काग कराइरहन्छ, पिना सुकिरहन्छ, हाम्रो काम अगाडि बढिरहन्छ, विरोधीले विरोध गरिरहन्छ, गर्ने के। नमस्कार है, नमस्कार है, ल है ल है ल है ल, आइपुग्नु भयो ल।
नमस्कार सर।
Welcome छ धुस्रे फुस्रैमा, welcome छ धुस्रे फुस्रैमा welcome छ। ल ल धुस्रे फुस्रे नमस्कार। ल है ल है, सेवा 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 हजुर, सेवा ल ल ल, हुन्छ, हस् हस्, ल धन्यवाद छ है, धन्यवाद छ।
आज हामी पुरै
ल
एकदम जम्बो टोली
रातिसम्म काम गर्नुपर्छ अब। ल है, अब हाम्रो अहिले अब हामी थुप्रै थुप्रै अब उपस्थित हुन्छौँ। ल है साथीहरू, अब रमाइलो हुन आँट्यो है, रमाइलो हुन आँट्यो है। ल यो चिज छ। ओहो, आइहाल्छ। यहाँ तलसम्म चाहिँ पिसिसी गर्नुपर्छ होइन? आउँदैन के आउँथ्यो, आउँदैन भन्छु झन्, आउँदैन के, एकछिन यसो मात्रै हो। ल यसरी हामीले श्रम, नमस्कार, श्रम गर्नुपर्छ है, श्रम गर्नुपर्छ।